गुण्डा शैलीमा फेरि पनि भारतीय सेना कालापानी छिर्यो। गृहमन्त्री सुदन गुरुङले दिए भारतलाई चेतावनी, नेपाली भूभागबाट आफ्ना सेना फिर्ता लैजाऊ, होइन भने नेपाली सेना पनि हामीले उक्त ठाउँमा उतार्छौँ। दर्शकवृन्द, आउनु सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक गर्नुहोला र सारा नेपालीसम्म पुर्याउनका लागि यो भिडियो जति सक्दो सेयर गरी साथ दिनुहोला। दर्शकवृन्द, नेपाली सेना कालापानी क्षेत्र पठाउनुपर्छ भन्नेहरूले यस लेख्नुहोला, पठाउनु हुँदैन ब्यारेकभित्रै फिटिङ फाटिङ गरेर बसे हुन्छ भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। आउनु सुरु गरौँ आजको। भारतले नेपालको सिमानामा सैनिक सङ्ख्या थप्न सुरु गरेको छ। भारतले दशकौंदेखि कब्जा गरेको नेपाली भूमि कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रमा सीमा विवाद बढेसँगै सेनाको सङ्ख्या थप्न सुरु गरेको हो। नेपालले कालापानी लिपुलेख लिम्पियाधुरा सहितको नक्सा सार्वजनिक गरेपछि त्यसलाई नमान्ने घोषणा समेत गरेको थियो। भारतले ती क्षेत्रमा सेनासहित सुरक्षाकर्मी पहिला पनि थपेको थियो र त्यही विषयलाई लिएर अहिले पनि सुरक्षाकर्मीको सङ्ख्या बढाएको छ। यद्यपि कति सङ्ख्यामा सुरक्षा फौज थपिएको हो भन्ने कुराको यकिन नभएको नेपाली सुरक्षा अधिकारीले बताएका छन्। लिपुलेखको नेपाली भूमि मात्रै गुन्जीमै भारतीय सेनाको हेलिप्याड समेत रहेको छ। त्यसै क्षेत्रमा आफ्नै दाबी गर्दै आएको भारतले बलमिच्याइपूर्वक हडपेर नक्सामा समेत सार्वजनिक गरेपछि नेपाल र नेपाली जनताले विरोध गर्दै आएका छन्। नेपालले सीमा क्षेत्रमा बोर्डर आउटपोस्ट स्थापना गरी सशस्त्र प्रहरी परिचालन गरेपछि भारतीय सेनाले आकाशमा गस्ती समेत बढाउन सुरु गरेको र सुरक्षाकर्मी थपेको त्यहाँका स्थानीय बासिन्दाले बताएका छन्। आकाशमा हेलिकप्टर र जमिनमा गाडीहरूको स्कटिङसहित भारतीय सेना नेपाली भूभागमा प्रवेश गरेपछि त्यहाँका स्थानीय बासिन्दाहरू आक्रोशित बनेका छन्। स्थानीय बासिन्दालाई घुसपैठ र धरपकड गर्ने गरेको स्थानीय बासिन्दाले बताएका छन्। ती क्षेत्रमा भारतले सेना र प्रहरी गरेर 10,000 भन्दा बढी सुरक्षा फौज तैनात गरेको आशंका गरिएको छ। नेपाली भूमिमा सन् 1962 को चीनसँगको युद्धमा पराजित भएपछि पछि फर्किएर भारतीय सेना बसेको थियो। त्यतिखेर सहमतिमै बसेको भए पनि त्यसले भारतले आफ्नै भूमिको रूपमा प्रयोग गर्दै आफ्नो भूमि जान नेपालीलाई रोक्ने कार्य गर्दै आएको छ। कतिपय भारतीय बुद्धिजीवीहरूले समेत कालापानी नेपालको भूमि भएको बताइरहँदा भारतले यसलाई सन् 2019मा आफ्नै नक्सामा समेत पारेर मानसरोवर जाने बाटो समेत उद्घाटन गरेपछि नेपालले त्यसको विरोध समेत जनाउँदै आएको थियो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले नेपालको भूमि मिश्रण नहुने समेत त्यो बेला आशय व्यक्त गरेका थिए। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको चुच्चे नक्सा सार्वजनिक गरेपछि भारतले नै उक्त ठाउँमा सुरक्षा फौजको सङ्ख्या बढाएको थियो। नेपाली आकाशमा उसका सैन्य हेलिकप्टर समेत नियमित उडान भरिरहेका छन्। नेपालीलाई तर्साउने प्रयास गरिरहेका छन्। दैनिक 12 देखि 15 पटकसम्म नेपाली आकाशमा भारतीय सेनाको हेलिकप्टर उड्ने गरेको स्थानीय बासिन्दाले बताएका छन्। भारतले ब्यास गाउँपालिका 2 दुब्लिङ पारी गर्भाधारदेखि लामरी छोयाकाल लगायत क्षेत्रमा सुरक्षाकर्मीको सङ्ख्या थपेको स्थानीय स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार अहिले भारतले नेपालतर्फको सीमा क्षेत्रमा पैदल गस्ती पनि बढाएको छ। सीमा क्षेत्रको गस्ती 5 र 7 जना आउने ठाउँमा 10 र 15 जनासम्मको सङ्ख्यामा आउने गरेको र दिनमा 2 पटक आउने ठाउँमा 10-15 पटकसम्म आउने गरेको स्थानीयले बताएका छन्। भारतले पैथरागढदेखि धारचुला, छ्यालेक, गुन्जी तथा कालापानी क्षेत्रमा सुरक्षाकर्मीको ठूलो दस्ता राख्दै आएको छ। स्थानीयका अनुसार भारत चीनको युद्धपछि भारतले पैथरागढदेखि माथिल्लो क्षेत्रलाई सुरक्षा निगरानीमा राख्न ठूलो सङ्ख्यामा सैनिक क्याम्प समेत राखेको बताएका छन्। उनीहरूका अनुसार भारतले नेपाली भूभागमा नेपालको अनुमति बिना नै सुरक्षाकर्मी थप गरेको बताएका हुन्। यस विषयमा नेपाली सेना भने मौन देखिएको छ। नेपाली सेनाले भनिरहेको छ, अब हामीले सरकारको आदेश कुरिरहेका छौँ। यदि सरकारले आदेश दिन्छ भने हामी कालापानी क्षेत्र प्रवेश गर्न तयार छौँ, नेपाली सेनाले भन्यो। भारतीय सेना नेपाली भूभागमै आएर क्याम्प खडा गरेर बसिरहँदा नेपाली सेना के हेरेको छ भनेर प्रश्न खडा भइरहेको छ। यही विषयमा नेपाली सेना भनेको छ, हामीलाई अहिलेसम्म माथिबाट आदेश आएको छैन कि सिमानामा सुरक्षा गर्न जानुपर्छ भनेर। हामी यदि माथिबाट आदेश आउँछ भने हामी त्यसका लागि तयार छौँ। नेपाली सेना अदम्य साहस लिएर अगाडि बढ्न सक्छ, नेपाली सेनाले भन्यो।
भारतीय सेनाको बटालियन नै नेपाली भूभागमा प्रवेश गरिसकेपछि स्थानीय बासिन्दा भने केही त्रसित बनेका छन्। हात हतियारसहित गुण्डा शैलीमा प्रवेश गरेको भारतीय सेनाले नेपाली भूभागमा नै आएर डर धम्की दिने समेत गरेको बताएका छन्। नेपाली भूभागमा नै आफ्नो बाटो प्रयोग गर्न नदिने, आफ्नो बाटो प्रयोग गर्दा समेत शुल्क लिने र डराउने धर्काउने काम गरिरहेको स्थानीय बासिन्दाले बताउन थालेका छन्। नेपाली भएर नेपालकै भूभागमा हिँड्न नपाउने, हामी कस्तो ठाउँमा जन्मिएछौँ भनेर घरिघरि त श्राप दिउँ जस्तो पनि लाग्छ, एक स्थानीयले भने। उनले भने, भारतीयको थिचोमिचो हामीले वर्षौंदेखि सहँदै आएका छौँ। यहाँ राज्यको उपस्थिति नहुँदा भारतले हामीलाई दिन प्रतिदिन थिचोमिचो गरिरहेको छ। केही सामान लिन पनि भारततर्फै जानुपर्ने भएकाले हामीसँग कुनै उपाय पनि छैन। हामीले यत्तिकै जबरजस्ती गर्न पनि सक्दैनौँ, स्थानीय बासिन्दा भन्छन्। स्थानीय बासिन्दाका अनुसार अहिले जमिनमा गाडी र भारतले आकाशमा हेलिकप्टर समेत उडाउने गरेको छ। पहिला दिनमा एक दुई पटक उडाउने गरेको हेलिकप्टर अहिले 15 देखि 20 पटकसम्म नेपाली आकाशमा उडाउन थालेको छ। पहिला दुई तीनजनाले गस्ती गर्ने ठाउँमा अहिले 15-20 जनाले गस्ती सुरु गरेका छन्। नेपालको भूभागमा नै आएर तटबन्धदेखि लिएर नेपालका महाकाली नदीका जुन तटीय क्षेत्र छन् त्यसलाई ओगटेर आफ्नोतर्फ धेरै बनाउने काम गरिरहेको पनि बताएको छ। भारतीय सीमा सुरक्षा बलले पनि नेपाली भूभागमा नै आएर स्थानीयलाई डराउने धम्काउने काम पहिलादेखि नै गर्दै आएको त्यहाँका स्थानीय बासिन्दाले बताएका छन्। केही स्थानीय बासिन्दाका अनुसार नेपाली भूभागमा भारतीयको दमन दिन प्रतिदिन बढ्दै गएको र यस्तो अवस्थामा नेपाली सेना भने चुप लागेर बसेको पनि उनीहरूले आरोप लगाउन थालेका छन्। उनीहरूले भन्ने गरेका छन्, भारतीय सेना आफ्नै देशमा आइरहँदा नेपाली सेना के ब्यारेकभित्र नै बस्न का लागि राखिएको हो त, के छ त त्यसको काम, के नै गरिरहेको छ भन्ने प्रश्न पनि स्थानीय बासिन्दाले उठाएका छन्। सशस्त्र प्रहरी बल BOP स्थापना गरेर त्यस ठाउँमा सशस्त्र प्रहरी बल पुर्याए पनि उनीहरूको उचित स्रोत र साधन नहुँदा उनीहरू निश्चित ठाउँसम्म पुग्न सक्दैनन्। उनीहरूको सामान्य ठाउँबाट हिँड्नका लागि पनि धेरै टाढासम्म पुग्नुपर्ने भएकाले उक्त ठाउँमा गएर रेकी गर्न नसकिने अवस्था पनि सिर्जना हुने सशस्त्र प्रहरी बलले बताएको छ। दुई चारजनाले गस्ती हामीले गर्छौँ, तर त्यो नियमित गस्ती जस्तो हुँदैन। महिनामा एकचोटि, वर्षमा एक दुईचोटिसम्म गर्न सकिन्छ। हामीले प्रत्येक वर्ष गर्न पाएको भए अहिले भारतीयको यो ज्यादती बढ्ने थिएन, एक अधिकारीले भने। भारतले पैथारागढदेखि धारचुला, छियालेक, गुन्जी तथा कालापानी क्षेत्रमा सुरक्षाकर्मीको ठूलो दस्ता राख्दै आएको छ। नेपालले भने अहिलेसम्म पनि नेपाली सेना त्यो ठाउँमा खटाउनुपर्छ भन्ने मानसिकता बनाएको छैन अथवा भारतसँग डराइरहेको छ भन्ने विषयमा पनि प्रश्न खडा भएको छ। दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई साथ सब्सक्राइब गर्नुहोला र यो भिडियो जति सक्दो सेयर गरी सारा नेपालीसम्म पुर्याइदिनु होला। भारतीयको ज्यादतीका लागि गो ब्याक इन्डिया भनेर कमेन्ट गर्न पनि नबिर्सिनुहोला। भिडियो अन्तिमसम्म हेरेर बस्नु भएकोमा धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्।